गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपद प्रभावितको पहिचान गरी तत्काल नाम उपलब्ध गराउन स्थानीय तहलाई निर्देशन दिनुभएको छ। त्यस दिनदेखि अनसनरत दीपक सिलवालको माग सम्बोधन गर्दै आमरण अनसन तोडिसकेपछि शनिबार गृहमन्त्री लेखकले स्थानीय तहले विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनको लागि रकम उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको हो। त्यसको लागि स्थानीय तहले चाँडोभन्दा चाँडो लाभग्राही पहिचान गरेर सङ्घ पठाउनु पर्ने उहाँले बताउनु भएको छ। अविरल वर्षाको कारणले देशभर बाढी र पहिरोको कारणले ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले गम्भीर भएर काममा लागेको बताउनु भएको छ। उहाँले विपदबाट मृत्यु भएकाको परिवारलाई 2 लाख राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेको भन्दै चाँडोभन्दा चाँडो घरमै गएर राहत दिने निर्णय भएको पनि जानकारी दिनुभएको छ।
क्षति के अरे राहत दिने, 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ। तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ। त्यो कुरा पनि अगाडि बढेको छ।
प्रसव पीडामा परेको महिला र ज्यान जोखिममा परेका ग्रामीण भेगका नागरिकको स्वास्थ्य उपचारको लागि आपतकालीन हेली उद्धारको माग राखेर सिलवाल भदौ 21 गतेदेखि आमरण अनसन बस्नु भएको थियो। गर्भवती एवं सुत्केरी महिलालाई सघन उपचार आवश्यक भए सडक मार्गबाट उद्धार असम्भव भई आपतकालीन हवाई उद्धार गर्ने विषयमा सरकारसँग सहमति भएपछि सिलवालले अनसन तोड्नु भएको हो।